नमस्ते सबैजना, सन्चै हुनुहुन्छ? I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु है। अरे क्या तपाईहरुकोतिर चाहिँ दशैंलाई कसरी निम्तो गर्दै हुनुहुन्छ? हाम्रोतिर चाहिँ यस्तै छ हेर्नु। हाम्रो चाहिँ दशैंलाई निम्तो गर्ने कुरा चाहिँ यो कालो माटो लिनु गएर स्टार्ट भइरहेछ। अनि प्राय जहिले मैले घर लिपेको भिडियोहरुमा तपाईहरुको धेरै कमेन्ट आउने भनेको चाहिँ नि यो कालो चाहिँ के मिसाउनु भएको, कस्तो राम्रो देखिएको, कालो माटो पनि हुन्छ र ब्ला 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 त्यस्तै क्वेसनहरु आएको हुन्छ नि त। हुन त पहिला पनि मैले भनिसकेको थिएँ हैन, अब रातो माटो चिप्लो बाटो, सेतो माटो कमेरो भने जस्तै यसरी कालो पनि माटो हुन्छ भनेर भन्नु चाहिँ भनेको थिएँ हैन। तर यो चोटि चाहिँ मैले तपाईहरुलाई कालो माटोको खानीमै लगेको छु है। हेरेका हेर्दाखेरि यहाँनेरि यति इजी देखिरहेछ, तर आमामा त्यहाँ गर्नेलाई थाहा हुने क्या, कस्तो भनेको यस्तो गाह्रो भएको थियो। त्यही माथि हामी चाहिँ बिहानको गाडीमा जाने भनेको थियौँ नि त, अनि गाडी त 9 बजे आउँछ, अनि हतार हतार सबै काम सकाएर गाडी भेट्नुको लागि खानासाना पनि नखाइ हिँडेको, तर गाडी फसेर बाफ्रे के भन्नु। धन्नले हाम्रो घर छेउको रोड चाहिँ बनाउँदै हुनुहुन्छ नि त, अनि त्यहाँनिर ढुङ्गा ल्याएको ट्र्याक्टरहरू थियो, अनि त्यो ट्र्याक्टरको भाइलाई चाहिँ हामीलाई माथिसम्म पुर्याइदेऊ न है भनेको थियौँ कि, अनि धन्नले पुर्याइदियो। तपाईँहरूलाई नि यो भिडियो अलिअलि इन्ट्रेस्टिङ लागिरहेछ भने चाहिँ नि इन डिटेल झन् हेर्नु मन लागेछ भने चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्नुहोस् है, अलरेडी अपलोड भइसकेको छ। अनि यहाँनिर त अलिअलि टुक्रा टुक्रा क्लिपहरू मात्र छ नि त, सो त्यहाँनिर चाहिँ झन् धेरै कुराहरू तपाईँहरूले देख्नु पाउनुहुन्छ क्या अरे क्या। ल यो कालो माटोको चाहिँ नि खन्नु, त्यो बोराभित्र माटो लाउनु केही जस्तो थिएन कि, तर लास्टमा यो कालो माटोको खानीदेखि यहाँ रोडसम्म ल्याउनुमा आमामामा झन्डै ज्यान गएको कसम भनेको भोकले त थुरुरु भइसकेको थियौँ क्या हामी त। अनि अरू कुरा त त्यस्तै हो कि अब यो पुरानो चलन हाम्रो घरहरू छेप्ने, कमेरोले छेप्ने, रातो माटोको पोतो लाउने, भुइँमा कालो माटोले लिप्ने, त्यो कुराहरूमा चाहिँ नि कमेरोलाई चाहिँ चुनले रिप्लेस गरिसक्यो। अब रातो माटो र कालो माटो चाहिँ स्टिल हामीले चलाउँदैछौँ। अब हामी पछिको बच्चा बच्चीहरूको पालामा त सबै घर पहाडतिर पनि त्यो पक्कीवाला घर बनिन्छ होला, अनि यो सबै कुराहरू हराउँछ होला।